सन् 1945 नोभेम्बर 29 देखि सन् 1948 को 30 अप्रिलसम्म पद्म शमशेर जबरा नेपालका प्रधानमन्त्री एवं श्री तीन महाराज थिए। उनी राणा प्रधानमन्त्री भीम शमशेरका विवाहिता जेठी महारानीबाट जन्मिएका एकमात्र रोलवाला छोरा थिए। चन्द्र शमशेरको समयमा पहिलो पटक फर्पिङबाट नेपालमा बिजुली उत्पादन गरी बत्ती बाल्ने काम हुँदा सम्पूर्ण आयोजनाको सुपरिवेक्षणको जिम्मेवारी पद्म शमशेरले नै निर्वाह गरेका थिए। त्यसपछि प्रथम विश्वयुद्धको समयमा उनी भारतमा खटिएका थिए। विवाहिता छोराबाट जन्मिएका छोरा भए पनि उनलाई भीम शमशेरले त्यति मन पराउँदैनथे। भित्रिनीपट्टिबाट जन्मिएका हिरण्य शमशेर, प्रकाश शमशेर, राम शमशेर र यज्ञ शमशेर उनका मनपर्ने छोराहरू थिए। 29 वर्षसम्म प्रधानमन्त्री चन्द्र शमशेरको कमान्डर इन चिफ रहेका भीम शमशेर प्रधानमन्त्री हुनुअघि आफै पनि त्यति सम्पन्न थिएनन्। भीम शमशेर प्रधानमन्त्री नहुँदै पदम शमशेर आफ्ना बाबुसँग छुट्टिएर अलग बसेका थिए। त्यसैले उनको आर्थिक अवस्था त्यति राम्रो थिएन। चन्द्र शमशेरको शासनकालको अन्तिम समयतिर खटपट हुँदा नेपाल भोटसँग युद्ध गर्न तम्सिएको थियो। यसरी युद्धको लागि त्यतिखेर लगभग 3 करोड रुपियाँ छुट्याइएको थियो। तर भोटले नेपालसँग माफी मागेपछि त्यसबेला युद्ध टर्यो। पछि त्यो सबै रकम रातारात मुलुकी खानाबाट टङ्गाल दरबार भीम शमशेरको दरबारमा सारिएको थियो। गाडाका गाडा चाँदीका रुपियाँका तोडा ओसारिएको थियो त्यस बखत। पछि त्यही रकमले भीम शमशेरका अन्य छोराहरू सम्पन्न भए। तर पद्म शमशेर बाबुबाट अलग भइसकेकोले उक्त धनको कुनै पनि हिस्सा पाएनन्। त्यसैले उनको आर्थिक अवस्था अरू भाइको दाँजोमा पछिसम्म पनि कमजोर थियो। पिता भीम शमशेर प्रधानमन्त्री हुँदा उनी दक्षिणतर्फका कमान्डिङ जनरल थिए। भीम शमशेरको निधन भएपछि उनी कमान्डर इन चिफ रुद्र शमशेर भन्दा पछि अर्थात् तेस्रो वरीयताको पश्चिमतर्फका कमान्डिङ जनरल सहितका जङ्गी लाट भएका थिए। सन् 1934 को मार्चमा तत्कालीन कमान्डर इन चिफ रुद्र शमशेर र हिरण्य तेज र प्रताप शमशेरलाई रोलबाट झिकी काठमाडौँबाट धपाएपछिको नयाँ रोल क्रम अनुसार पद्म शमशेर प्रधानमन्त्री भन्दा पछि दोस्रो वरीयताको कमान्डर इन चिफ नियुक्त भएका थिए। राणाकालीन प्रशासनमा कमान्डर इन चिफको भूमिका सेनाको भर्ती र अन्य केहीको नियुक्तिमा समेत हुने गर्दथ्यो। त्यस्तै कमान्डर इन चिफको खानकी र भत्ता अलि बढी नै हुन्थ्यो। त्यसैले त्यही अवधिमा उनले पहिले भन्दा आफ्नो केही आर्थिक हैसियत माथि उठाएका थिए। पछि छोटो समय प्रधानमन्त्री हुँदा उनले सुन चाँदी सहित धन जम्मा पारेका थिए। सन् 1945 नोभेम्बर 29 मा प्रधानमन्त्री जुद्ध शमशेरले एकाएक राजपाट त्यागे। जङ्गी पोसाकको बदलामा गेरु वस्त्र धारणा गरे। श्रीपेचको बदलामा गेरुफेटा बाँधेर राजश्री महाराजको रूपमा रिडीतिर प्रस्थान गरे। जुद्ध शमशेर हिँडेपछि नेपालको शासन सत्ताको जिम्मेवारी पद्म शमशेरले सम्हालेका थिए। जुद्ध शमशेरको परिवार असाध्यै ठूलो थियो। जुद्ध शमशेरका नाति नर शमशेरका अनुसार 300 रोपनी क्षेत्रफलमा फैलिएको जावलाखेल दरबार 3 तले र त्यहाँ 400 कोठा थिए। त्यहाँ जुद्धका रानी, छोराछोरी र नाति नातिना गरी 120 जना जतिको विशाल परिवार थियो। जुद्ध शमशेरको तुलनामा पद्म शमशेरको परिवार सानो थियो। उनका जेठा छोरा बसन्त शमशेर पहिला नै उनीबाट अलग भइसकेका थिए। परिवार ठूलो भएकोले मुलुकको ढुकुटीको 2/3 जुद्ध शमशेर सँगसँगै गएको थाहा पाउँदा पद्म शमशेर आश्चर्यमा परेका थिए। तर पद्म शमशेरको परिवार सानो भएकोले राजस्व मुलुकको समृद्धिमा लाग्नेछ भन्ने टिप्पणी नेपाल स्थित ब्रिटिस मिनिस्टर फाल्कनरले गरेका थिए। त्यस्तै आफ्ना अरू भाइ नहुनु र छोरा समेत साथमा नहुनुले पद्म शमशेर धनवान चन्द्र सन्तान र बलिया जुद्ध शमशेरको चेपुवामा पर्नेछन् भन्ने उनको आकलन थियो। भीम शमशेर प्रधानमन्त्री हुँदा उनी विरुद्ध षड्यन्त्रको आरोपमा उनका छोरा बसन्त शमशेर दण्डित भइसकेका थिए। भीमले विवाहितापट्टिका छोरा पद्मलाई अलग्गै राखे पनि साथमा भएका अविवाहितीपट्टिका छोरा शक्तिशाली थिए। तर पद्म शमशेर प्रधानमन्त्री हुँदा उनीसँग उनका बलिया छोरा थिएनन्। उनका अर्का छोरा नरेन्द्र शमशेर पद्म शमशेर प्रधानमन्त्री हुँदा ती त्यति महत्त्वपूर्ण जिम्मेवारीमा थिएनन्। प्रधानमन्त्री चन्द्र शमशेरले 29 वर्ष अघि नै आफ्ना छोरा मोहन शमशेरलाई हजुरिया जनरल नियुक्त गरेका थिए। भीम शमशेरले समेत उक्त जिम्मेवारीमा आफ्नो छोराहरूलाई निरन्तरता दिए। जुद्ध शमशेरले आफ्ना छोरा बहादुर शमशेर र उनको अनुपस्थितिमा मात्रै चन्द्रका छोराहरू सिंह शमशेर र कृष्ण शमशेरलाई दिएका थिए। आफ्ना बलिया छोरा साथमा नहुँदा पद्म शमशेरले जुद्ध शमशेरकै छोरा बहादुर शमशेर र उनले राजीनामा गरेपछि चन्द्रका छोरा कृष्ण शमशेरलाई दिएका थिए। आफ्ना भाइ र छोरा नहुँदा उनी चन्द्र र जुद्ध परिवारबाट सुरुदेखि नै चेपुवामा परेका थिए। जङ्गबहादुरले सुरुवात गरेको राणा व्यवस्था पद्म शमशेरको पालासम्म आउँदा तेस्रो पुस्तामा आइपुगेको थियो।
पहिलो पुस्तामा जङ्गबहादुर र उनका भाइ रणदीप सिंह थिए। दोस्रो पुस्तामा धीर शमशेरका छोरा वीर देवचन्द्र भीम र जुद्ध थिए। तेस्रो पुस्तामा पहिलो प्रधानमन्त्री थिए पद्म शमशेर। उनले द्वितीय विश्वयुद्धको समाप्तिसँगै प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेका थिए। त्यसपछि नयाँ वैश्विक शक्ति संरचनामा नेपालको आन्तरिक र बाह्य नीतिमा सुधार गर्नु र राणा शासन व्यवस्थालाई कायम राख्दै उल्लेखित ती दुई परिवारको बीचको सत्ता सङ्घर्षमा आफूलाई कायम राख्ने मुख्य चुनौती थियो। पद्म शमशेर प्रधानमन्त्री भएपछि आन्तरिक रूपमा आर्थिक, शैक्षिक र सामाजिक सुधार गर्ने प्रयास भए। त्यस्तै उनले सीमित राजनीतिक हक र स्वतन्त्रता सहितको पहिलो लिखित संविधान समेत जारी गरेका थिए। राणा शासक मध्ये देव शमशेर पछिका उनी सुधारवादी देखिए। यसरी राणा शासक मध्ये देव शमशेर पछि उनी सुधारवादी देखिए। उनको उदारवादी शासनको समयमा काठमाडौँमा कन्या स्कुल सहित देशभरि केही शैक्षिक संस्थाहरू खुलेका थिए। पद्म शमशेर प्रधानमन्त्री हुँदा अर्को महत्त्वपूर्ण उपलब्धि मुलुकको वैदेशिक सम्बन्ध हो। लिगेसन स्तरमा रहेको नेपाल बेलायत सम्बन्धलाई दूतावास स्तरमा ब्रिटिस उपनिवेशबाट स्वतन्त्र हुन लागेको भारतसँग औपचारिक स्वतन्त्रता अगावै आफैले पहल कदमी लिएर दूतावास स्तरमा सम्बन्ध कायम राख्नु उनको कार्यकालका महत्त्वपूर्ण उपलब्धि थिए। संसारको बलियो शक्तिसँग मित्रता कायम राखी अगाडि बढ्ने नीति राणाकालीन नेपालले लिएको थियो। त्यही परिस्थितिमा द्वितीय विश्वयुद्धपछि जापानमा अणुबम प्रहार गरी शक्तिशाली बनेको अमेरिकासँग दौत्य सम्बन्ध स्थापना गर्नु पद्म शमशेरको अर्को दूरदर्शी कदम थियो। लामो समयसम्म नेपाली प्रतिनिधिमण्डल आफै चीन पुगेर गणतान्त्रिक चीनसँग सम्बन्ध नवीकरण गरेको थिएन। उनकै पालामा नेपालले चीन पुगेर चिनिया राष्ट्रपति ज्याङ काई सेकलाई तकमा प्रदान गरी प्रत्यक्ष सम्पर्क राख्ने कोसिस गरेको थियो। उनले सन् 1947 नोभेम्बरतिर केही महिनापछि राजीनामा गरी अवकाश लिने योजना बनाइरहेका थिए। नेपाल स्थित ब्रिटिस राजदूत फाल्कनरसँगको कुराकानीमा आफ्नो बुढ्यौली उमेर र स्वास्थ्यको कारण प्रधानमन्त्रीको जिम्मेवारी वहन गर्न नसकिरहने भएकोले छिट्टै राजीनामा गर्ने सङ्केत उनले गरेका थिए। यस्तै सन्देश भारतको विदेश मन्त्रालयका महासचिव गिरिजा शङ्कर वाजपेयी मार्फत भारतका गभर्नर जनरल, प्रधानमन्त्री र गृहमन्त्रीलाई समेत दिएका थिए। साथै उनले नेपालबाट राजीनामा गरेपछि बाँकी जीवन राँचीमा बस्न चाहेको उल्लेख गरेका थिए। राँचीमा घर बनाउन जमिन, आवश्यक निर्माण सामग्री र घरको सुरक्षाको लागि भारतीय सुरक्षाकर्मी तथा व्यक्तिगत सुरक्षाको लागि समेत हतियार राख्न पाउनुपर्ने माग पद्म शमशेरले राखेका थिए। त्यही प्रसङ्गमा उनले आफूले नेपालबाट 4-5 हजार तोला सुन साथमा लिएर जान चाहेकोले त्यो लैजाँदाको कठिनाई र राँचीमा साम्प्रदायिक दङ्गाको अवस्थाबारे समेत जिज्ञासा राखेका थिए। सोही अप्रिलदेखि कार्यान्वयन गर्ने गरी उनले सन् 1948 जनवरी 26मा नेपालमा नयाँ संविधान जारी गरे, जसलाई हामीले 2004 सालको नेपालको पहिलो संविधानको रूपमा स्मरण गर्ने गर्छौँ। भारततिर बस्ने आफ्नो सबै बन्दोबस्त मिलाएपछि औषधि उपचारको लागि भन्दै पद्म शमशेरले सोही फेब्रुअरी 20मा कलकत्तातर्फ प्रस्थान गरे। भारतमा जाँदा पद्म शमशेरले आफ्ना पुराना मित्र त्यहाँका गभर्नर जनरल लर्ड माउन्टबेटन र प्रधानमन्त्री जवाहरलाल नेहरूसँग औपचारिक भेट गर्ने इच्छा व्यक्त गरेका थिए। प्रधानमन्त्रीबाट राजीनामा नगरी भारत जाँदा केहीले भने झैँ नेहरूसँग भेट गरी सत्ता फर्काउने उनको इच्छा थिएन। भारतमा बस्ने सबै बन्दोबस्त मिलेपछि मात्रै राजीनामा गर्ने उनको मनसाय देखिन्छ। काठमाडौँबाट पहिले उनी कलकत्ता पुगे, त्यसपछि कलकत्ताबाट राँची गए, जहाँ उनले आफ्ना परिवारका अन्य सदस्यसहित सामान छाडे। भारतको केन्द्र सरकारको स्वीकृतिमा बिहार सरकारले राँचीमा उनलाई 25 एकड जमिन 19 वर्षको लागि लिजमा उपलब्ध गराएको थियो। त्यसपछि उनी राँचीबाट सोही 12 मार्चमा दिल्ली पुगे। पद्म शमशेरले त्यति बेला महात्मा गान्धी स्मारक कोषलाई 50,000 भारतीय रुपियाँ र प्रधानमन्त्री आपतकालीन कोषमा अर्को 50,000 रुपियाँ चन्दा दिएका थिए। उनले इन्दिरा गान्धीलाई समेत बहुमूल्य गहना उपहार दिएका थिए। त्यसपछि उनी दिल्लीमा बारखम्बा स्थित नेपाली राजदूतावासमा बसे। त्यति बेला दिल्लीमा नेपाली राजदूतमा कमान्डिङ जनरल सिंह शमशेर जबरा थिए। पद्म शमशेर भारत जाँदा उनको साथमा 6 जना जनरल थिए। तिनमा कृष्ण शमशेर, एकराज शमशेर, मृगेन्द्र शमशेर, सुरेश शमशेर र सुमन शमशेर थिए। काठमाडौँबाट कलकत्ता पुग्न साथ उनलाई इलाहाबाद विश्वविद्यालयले डाक्टर अफ लको मानार्थ उपाधि दिने प्रस्ताव गरेको थियो। नेपालसँग राम्रो सम्बन्ध रहेका त्यस्तै सरदार रुद्रराज पाण्डेका गुरु समेत रहेका ईश्वरी प्रसाद इलाहाबाद विश्वविद्यालयको सिभिक्स र पोलिटिक्स विभागका प्रमुख थिए। त्यस्तै ईश्वरी प्रसादले जुद्ध शमशेरको जीवनी लेखेका थिए। उक्त पुस्तक सन् 1975मा प्रकाशित गरिएको।
थियो। उनलाई जुद्ध शमशेरले पहिलो पटक इतिहास शिरोमणिको उपाधि दिएका थिए। उनले नै सरदार रुद्रराज पाण्डे र प्रधानमन्त्रीका प्रिन्सिपल प्राइभेट सेक्रेटरी मार्फत पद्म शमशेरलाई उक्त उपाधिको प्रस्ताव गरेका थिए। इलाहाबाद विश्वविद्यालयका उपकुलपतिमा डीआर भट्टाचार्य थिए। ईश्वरी प्रसादको उक्त प्रस्ताव पद्म शमशेरले स्वीकार गरेपछि औपचारिक रूपमा पछि उपकुलपति भट्टाचार्य मार्फत पद्म शमशेरसँग पत्रचार गरिएको थियो। विश्वविद्यालय स्थापनाको हिरक जयन्तीको अवसरमा विशेष दीक्षान्त समारोह आयोजना गरेर पद्म शमशेरलाई मानार्थ उपाधि प्रदान गरिएको थियो। त्यसपछि पद्म शमशेर दिल्लीबाट लखनऊ हुँदै इलाहाबाद पुगे र त्यहाँ उनको बिहानदेखि बेलुकासम्म मात्र बसाइ भएकोले समय मिलाउन हम्मे हम्मे परेको थियो। दिल्लीबाट 19 मार्चमा पद्म शमशेर विशेष रेल चढेर लखनऊतर्फ लागेका थिए। उनी त्यहाँबाट 22 मार्चको बिहान सबेरै 6 बजे इलाहाबाद पुगेका थिए। सोही बिहान इलाहाबाद विश्वविद्यालयको सिनेट हलमा एक विशेष दीक्षान्त समारोह आयोजना गरिएको थियो, जसमा विश्वविद्यालयका उपकुलपति डीआर भट्टाचार्यले डाक्टर अफ लको मानार्थ उपाधि प्रदान गरेका थिए। विश्वविद्यालयका सबै विभागका प्रमुख र डिन सहित प्रतिष्ठित व्यक्तिसहित धेरै मानिसको उपस्थितिमा समारोह आयोजना गरिएको थियो। नेपालमा ज्ञान आर्जनको संरक्षकको रूपमा मूल्याङ्कन सहित सो मानार्थ उपाधि प्रदान गरिएको थियो। भट्टाचार्यले पद्म शमशेरलाई एक प्रसिद्ध सैनिक, दूरदर्शी राजनीतिज्ञ र धार्मिक शासकको रूपमा पद्म शमशेरको एसियामै विशिष्ट स्थान रहेको बताएका थिए। राणाकालीन नेपालले ज्ञान आर्जनको लागि संसारभरका अध्येतालाई सहायता र सहजीकरण गरेको उपकुलपतिको भनाइ थियो। प्रधानमन्त्री पद्म शमशेरले आफूलाई उपाधि प्रदान गरेकोमा धन्यवाद ज्ञापन गरेका थिए। उनले इलाहाबाद विश्वविद्यालयमा नेपाली विद्यार्थीको संख्या बढ्दै गएको, उनले प्राचीन धर्म, संस्कृति र सभ्यताको अध्ययन अनुसन्धानको लागि नेपाल उपयुक्त भूमि रहेको सम्भावना समेत औँल्याएका थिए। सन् 1908मा बेलायत भ्रमणको क्रममा तत्कालीन प्रधानमन्त्री चन्द्र शमशेरले अक्सफोर्ड विश्वविद्यालयबाट डाक्टर अफ लको मानार्थ उपाधि हासिल गर्दै त्यस्तो उपाधि पाउने प्रथम राणा प्रधानमन्त्रीका रूपमा आफ्नो नाम दर्ज गरेका थिए। त्यसपछि भारतको इलाहाबाद विश्वविद्यालयबाट यस्तै मानार्थ उपाधि पाउने पद्म शमशेर दोस्रो राणा प्रधानमन्त्री हुन्। इलाहाबादबाट बनारस हुँदै उनी पुनः राँची फर्किएर त्यहीँ स्थायी बसोबास गरेको देखिन्छ। 30 अप्रिल 1948मा भारतबाटै उनले प्रधानमन्त्रीबाट राजीनामा दिएका थिए। सोही दिन नेपालमा मोहन शमशेर नयाँ प्रधानमन्त्री घोषित भए। नेपालमा 2007 सालको परिवर्तनपछि एकपटक र सन् 1956मा राजा महेन्द्रको राज्याभिषेकको समारोहमा भाग लिन पद्म शमशेर काठमाडौँ आएका थिए। सन् 1982मा जन्मिएका उनको 79 वर्षको उमेरमा सन् 1961को 11 अप्रिलमा कलकत्तामा हृदयघातको कारण निधन भएको थियो।